Hello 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 guys, good morning, नमस्ते सबैजनामा। म तपाईँहरूको आफ्नै संस्कार र यति बेला म चाहिँ काठमाडौँमा रहेको छु। विगत 3-4 दिनदेखि म यहीँ नै रहेको छु काठमाडौँमा, बुढा नीलकण्ठ स्थित रहेको चाहिँ हाम्रो जय होस् टिभी च्यानलमा, जहाँ चाहिँ होइन एकदम भनौँ न हाम्रो कुलपितृहरूको चाहिँ सेवाभाव हुने ठाउँ, कुलपितृहरूलाई मान्ने, कुलपितृहरूलाई पूजा गर्ने, कुलपितृहरूलाई चाहिँ सम्मान गर्ने होइन, सेवाभाव गर्ने रहेको ठाउँ रहेको छ है। त्यहाँ 3 दिनदेखि पूजा पनि चलिरहेको थियो, बोहरा दाजुभाइको कुल पूजा, जहाँ चाहिँ हामी आफै पनि सहभागी हुने मौका पाइयो, हामी आफै पनि सहभागी भएर पूजा गर्ने मौका अवसर पाइयो है। एकदम धन्यवाद भन्न चाहन्छौँ कुल देवतालाई, कुल पितृलाई, जसले हामीलाई पनि त्यो एकदम पुण्यको काम, हामीलाई पनि त्यो एकदम राम्रो भनौँ न सेवाभावको काममा जोडिदिनु भएकोमा। र आज हाम्रो बसाइ यहाँ काठमाडौँमा अन्त्य पनि रहेको छ। बालेन शाहले चाहिँ काठमाडौँलाई हेरेन, काठमाडौँलाई बनाएर होइन भन्नेहरूको लागि देखाउन चाहन्छु। बालेनले काठमाडौँलाई कस्तो बनाएको छ, कस्तो चाहिँ बनाउन सफल भएको छ। ल हेर्नुहोस्, बाटो एकदम खुल्ला चौडा होइन, मान्छेहरूलाई आवत जावत गर्न धेरै सजिलो भएको छ गाइस है। देखाउन चाहे तपाईँहरूलाई है, एउटा मेयर पदमा रहेर यतिको गर्नु भनेको धेरै ठुलो उपलब्धि हो, धेरै ठुलो सफलता हो है हाम्रो देशको लागि। काठमाडौँले जब 3 वर्षको अन्तरालमा यति धेरै राम्रो विकासका निकासहरू पाउन सफल भयो भनेपछि भोलिको दिनमा बालेन शाहले होइन पुरै नेपालीभरि जितेर प्रधानमन्त्रीको कुर्सीमा बस्दा हेर्नु, सोच्नुहोस् त, नेपालको 77 जिल्लामा कति विकासका कार्यहरू अघि बढ्नेछन्, नेपालका 77 जिल्लाहरू कसरी विकासको गतिमा चाहिँ अग्रगामी अवस्थामा अगाडि पुग्नेछन् भनेर है देखाउन चाहे तपाईँहरूलाई गाइस। त्यही भएर यसपालि बालेन शाहलाई जसरी पनि प्रधानमन्त्रीको कुर्सीमा बसाल्नु पर्छ, बसाल्नुको लागि हामीले कसरी हुन्छ है प्रयासमा लागिरहेको छौँ गाइस। देखाउन चाहे तपाईँहरूलाई। ल हेर्नुहोस् गाइस है, कति खुल्ला बाटो छ, कति खुल्ला ठाउँ छ। पहिले यो एकदम छोटो है सानोमा थियो एकदम, अहिले चाहिँ एकदम ठुलो एकदम बृहत पनि भएको छ। देखाउन चाहे तपाईँहरूलाई। यति बेला चाहिँ चावल भन्ने ठाउँमा पनि छौँ है, तपाईँलाई देखाउन पनि चाहेँ है। बालेन शाहको कारणमा पछि यति धेरै ठुलो पनि विकास पनि भएको छ र यस्तो बाटो कति चौडा खुल्लाहरू भएको छ है। बालेन शाहले काठमाडौँमा चाहिँ डोजर चलाए होइन, भत्काइदिए कतिपयहरूको घर। अब अनावश्यक रूपमा होइन सरकारी बाटोहरूको छेउछाउमा घरहरू भनौँ न ठाउँहरूलाई जग्गाहरूलाई मिचेर बनाएकोलाई त पक्का पनि भत्काउनु नै पर्छ, किनकि पब्लिकहरूलाई जनताहरूलाई आवत जावत गर्न पनि धेरै गाह्रो हुन्छ है। अगाडिसम्म बाटो सानो सानो भयो भने यसरी खुल्ला ठुलो चौडा बनायो भने हेर्नुहोस् न, पब्लिकहरू आरामले आनन्दले है बिना दुर्घटना नभइकन भनौँ न दुर्घटना नभइकन एकदम आफ्नो गन्तव्यमा पुग्न सफल पनि हुने छन्, सफल पनि भएका छन् कतिपयहरू। ल भाइ देखाउनु पायौँ तपाईँलाई है। हाम्रो ट्राफिकवाले चाहिँ यसरी चाहिँ चोकमा बसेर यसरी देशको सेवा गर्ने भनौँ न पब्लिकहरूलाई जनताहरूलाई चाहिँ मजाले बाटो साटो काट्न गए पनि एकदम आग्रह गर्नुभएको थियो। यो हो कि काठमाडौँ है, बालेनले बनाएको बालेन सिटी भनेको यस्तो हुँदैछ। तपाईँ आफ्नो काममा एकदम अगाडि चाहिँ बालेन शाहले चाहिँ साइकलमा है बेच्ने व्यापारीहरूलाई चाहिँ ए हटाए लखेटे भन्छ नि, बेचिरहेको छ नि त गाई, देख्न सक्नुहुन्छ तपाईँले। साइकलमा बेच्ने मान्छे व्यापार गर्ने है बिजनेस गर्ने मान्छेहरू हिँडिरहेकै छ नि त है, त्यस्तो असर नफैलाउनु गर्ने मान्छेलाई एउटा कानुनको दायराभित्र रहेर पक्कै पनि गर्न दिएका छन् बालेन शाहले। अनि त्यहाँ एकजना सुरक्षाकर्मी खटाउनु भएको छ है, यहाँ पनि एकजना हुनुहुन्छ देखाउन चाहे, उहाँ पनि एकजना उहाँ पनि हुनुहुन्छ। यसरी चाहिँ काठमाडौँको विकास होइन यसरी भइरहेको छ कि काठमाडौँ यसरी चाहिँ होइन सडकमा हिँड्ने यातायातहरूलाई होइन गाडीहरूलाई चाहिँ एउटा राम्रो चाहिँ भनौँ न सबै राम्रो भव्य तरिकाले यसरी चलाउने व्यवस्था सरकारी निकायका व्यक्तिहरूलाई भनौँ न ट्राफिक प्रहरीहरूलाई चाहिँ दिनरात यहाँ खटाएका छन्, दिनरात यहाँ उभाएका छन् बालेन शाहले। ठाउँ ठाउँमा यस्तो शुद्ध पानी पनि लगायतदेखि होइन एकदम शौचालय पनि रहेका छन्। देख्न सक्नुहुन्छ भिड ट्राफिक बिहानै बिहानै यति बिहानै बिहानै पनि एकदम ट्राफिकहरू यसरी भिड पनि भइरहेको छ है। लगाइ चाहिँ अब पशुपतिको मन्दिर नजिकै पुग्न पनि लागिसक्यौँ हामी है। अब अगाडि आउने है जति पनि छ सम्पूर्ण पलहरू क्षणहरू तपाईँहरूलाई देखाउन पनि चाहन्छु, देखाउँदै पनि जानेछु के हो कसो। हामी चाहिँ अब यहाँ नजिकै पनि आइसकेको छौँ गाइस है। ठ्याक्क अब गेटनिर पुग्ने बेला पनि भएको छ, तपाईँहरूलाई सम्पूर्ण देखाउन पनि चाहन्छु एकदम। जय पशुपतिनाथ, सबैको कल्याण गर्नु, सबैको रक्षा गर्नु। गाइस आज शनिबार पनि हो, आज शनिबारको दिन पनि छ। बिहान बिहान एकदम भिडभाड पनि रहेको छ पशुपतिनाथको दर्शन गर्नको लागि है। श्रद्धालु भक्तजनहरूबाट देख्न सक्नुहुन्छ तपाईँहरूले एकदम बाटो नै एकदम लगभग भिड पनि भइसकेको छ। हजुर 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 लिएको छौँ दिदी। ल यहाँ देख्न सक्नुहुन्छ तपाईँले यही बेलपत्रहरू, आमको पातहरू होइन, शिवजीलाई के के चढ्छ होइन, भगवान् पशुपतिनाथलाई के के चढ्छ। ल दिदी ल्याएको छौँ है, एकदम ल्याएको छौँ, देख्न सक्नुहुन्छ तपाईँले है। एकदम धेरैजनाले चाहिँ मन्दिरको अगाडि भनौँ फुल अझ अक्षताहरू मालाहरू जुत्ताहरू बेचेर पनि जे होस्। ल दिदी ल लिएछौँ है, देख्न सक्नुहुन्छ तपाईँहरू।
है। ल जुत्ताहरू यहाँ पनि राख्ने व्यवस्था रहेछ। ल देख्न सक्नुहुन्छ गाइस तपाईँहरूले चाहिँ यति बेला चाहिँ पशुपतिको यो गेटमा पनि आइसकेको छौँ हामीहरू भित्र जाने क्रममा। अब यतैबाट भित्र पस्छ हामी। तपाईँहरूले ल तपाईँले परेर पनि गएको छ। ल अगाडि न ल परेवा यहाँ चाहिँ एकदम।
काममा डिस्टर्ब गर्यो भने
अनि हामी पनि आइसकेको छौँ है। यो एकदम संसारकै भनौँ न पवित्र तीर्थस्थल पशुपतिनाथको दर्शन गर्नको लागि पहिला भित्र गएर पूजा गर्ने अनि त्यसपछि जय शम्भु। ल
त्यसमा चाहिँ तपाईँ
ल हेर्नुहोस्, आज शनिबार बिहानै एकदम पशुपतिनाथमा चाहिँ यति भिडभाड पनि रहेको छ है। भगवान् भनेपछि हाम्रो देश एकदम हिन्दू राष्ट्र पनि मानिएको हुनाले होइन, हिन्दू राष्ट्र मानेको हुनाले हिन्दूहरूको बाहुल्यता बढी भएको हुनाले पूजाआजा गर्न आउने श्रद्धालु भक्तजनहरूको पक्कै पनि है सङ्ख्या धेरै नै रहेको छ। आज दर्शन गर्न पनि गाह्रो छ एकदम, अन्य पर्छ होला। ल खै त्यो मोबाइल स्विच अफ छ कि त होला? खै कुन चाहिँ अहिले फोन गर्दा स्विच अफ थियो त, स्विच अफ थियो त फोन पनि। ल भिडभाड धेरै भएको हुनाले एकदम लाइन पनि लागिरहेको छन्। हामी पनि लाइनमा छन्। लाइनको पक्कै पनि पालना गरौँ, सबैले नियमको पालना गर्नुपर्छ है। हतार गर्ने होइन, आत्तिने होइन। भगवान्को दर्शन गर्नको लागि सबैले पाउँछ भगवान्को दर्शन गर्न पर्छ सबैजनाले। ल भिडभाड देख्न सक्नुहुन्छ। आज चाहिँ पशुपतिनाथको दर्शन पनि गरियो गाइस है। कल्याण पूजामा पनि सहभागी हुन पाइयो। जे होस् यति बेला चाहिँ भगवान्को धर्म कर्ममा गर्नमा एकदम भगवान्ले चाहिँ अगाडि बढाइरहनु भएको छ, एकदम साथ सपोर्ट दिइरहनु भएको छ। धन्यवाद पनि भन्न चाहन्छौँ है। भगवान्को लीला अपरम्पार छ, बुझि नसक्नु छ है, सम्झि नसक्नु छ गाइस है। कति बेला कहाँ कुन कस्तो अवस्थामा उनीहरूले आफ्नो दरबारमा आफ्नो मार्गमा हामीलाई बोलाउनुहुन्छ, हामीलाई आउनको लागि होइन, एउटा मनमा चाहिँ त्यस्तै भावना पैदा गर्नुहुन्छ, थाहा नै हुँदैन है। र यति बेला चाहिँ पशुपतिनाथको दर्शन गरेर चाहिँ अब बाहिर निस्किने क्रममा पनि छौँ गाइस। तपाईँहरूलाई देखाउन पनि चाहेँ, त्यसलाई परिवारलाई चारो हाल्न। ल एकदम कलश यात्रा पनि छ पशुपतिनाथमा। यति बेला चाहिँ पशुपतिमा थियौँ, अब बाहिर जाने बेला पनि भएको छ। अब यहाँ दर्शन सर्शन गरेर पूजासुजा गरेर पनि सकिसकेको छ। अब बाहिर निस्किने समय। अब यताबाट हामी बाहिर पनि निस्किँदैछौँ। यो पूजा कार्यक्रम पनि भइरहेको छ पशुपतिनाथको यो प्राङ्गणमा, देख्न सक्नुहुन्छ बाहिरपट्टि होइन। दान धर्म गर्ने, ग्रहहरू कटाउने विभिन्न विधिहरू पनि भइरहेको छ यहाँ चाहिँ, देखाउन चाहन्छु तपाईँहरूलाई। ल यो भिडियो सिडियो बनाउने तयारीमा पनि छन् है। यहाँ चाहिँ यताबाट हो क्या। ल अब निस्किँदैछौँ यता बडा। उहाँ पशुपतिनाथको मन्दिर देख्न सक्नुहुन्छ तपाईँले। चाहिँ खाना पनि खुवाउँदै हुनुहुन्छ यहाँ एकजना दाजु एकदम देख्न सक्नुहुन्छ तपाईँले चाहिँ है। दिनदेखि गरिबहरूलाई यसरी खाना खुवाइदिनु एउटा पुण्यको काम पनि हो। त्यहाँ हजुरको यसो दाइ नाम के पऱ्यो होला?
भैरव सिंह ठकुरी।
यस्तो निकालिदिनु न, यस्तो निकालिदिनु प्लिज। ल धन्यवाद दाइले मान्नु भएन त्यही पनि है। ल हेर्नुहोस् गाइस, बालेन सिटीमा बालेनको सहरमा यसरी खानेपानीको व्यवस्था, कपडा धुने नुहाउनेको व्यवस्था गर्छन्। कतिपय ठाउँमा पैसा तिर्छु भन्दा पनि पाइएको हुँदैन पाइँदैन, तर यहाँ चाहिँ बालेन सहर जे होस् यस्तो चाहिँ ठाउँ ठाउँमा बाटो बाटोमा नुहाउने धुने कपडा धुने पानी पिउने व्यवस्था गरिदिएका छन्।